दर्शकवृन्द नमस्कार, म सन्ताेष देउजा, धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज मैले तपाईँको माझमा एउटा रोचक भिडियो, रमाइलो भिडियो लिएर आएको छु। दर्शकवृन्द, सुरुवातमा यो भिडियोलाई प्रारम्भ गर्नुभन्दा पहिला केही टिकटकका भिडियोहरू देखाउन चाहन्छु।
थाहा छैन जिन्दगीको अन्तिम घडीमा कसको नाम आउँछ मुखमा, तर मेरो चाहना यो छ कि अन्तिम दिनको अन्तिम घडीमा तिम्रै नाम जपी अन्तिम सास फेर्न पाऊँ। उनलाई पाइन भनेर केही गुनासो छैन, सायद मलाई पनि भगवानसँग कसैले मागेको होला। याद छ तिमीलाई, पहिले तिमीसँग दिनभरि कुरा हुन्थ्यो, पुरा दिन बित्थ्यो तर कुरा सकिँदैन थियो। अनि बिस्तारै पुरा दिनको कुरा घन्टौमा हुन थाल्यो, अनि मिनेटमा, अनि सेकेन्डमा, अनि बिस्तारै यस्तो दिन पनि आयो कि तिमीसँग मेरो लागि समय नै भएन। काश म रुँदाखेरि मलाई पनि कसैले अङ्गालो मारेर भनोस्, ए नरु न त, तँ रुँदा त मलाई पनि त गाह्रो हुन्छ।
हेलो, कहाँ छौ तिमी? आज तिम्रो धेरै याद आएर फोन गरेको।
हो दर्शकवृन्द, त्यो भिडियो उनै हामीले चाहिँ खासमा धेरैले टिकटकमा हेरिरहेको अनुहार हो। गंगा विश्वकर्मा आज हामीसँग हुनुहुन्छ।
फरफराउँछ आँखा आज, चरचराउँछ छाती, माया मार्यो लाहुरेले भन्दा होलान् साथी। हो हो।
सधैँ राति मैले गुड नाइट भनेर नभनुन्जेलसम्म ननिदाउने तिमी, अनि बिहान मैले कल नगरी नउठ्ने तिमी आज कसरी निदाउँछौ, कसरी उठ्छौ होला कि? यही थियो।
पहिलो थियो?
हजुर, पहिलो थियो।
यो कतिले हेरे?
ठ्याक्कै यकिन यही भन्ने चाहिँ भएन, सायदै लाखौँ पुगेको छ।
लाखौँले हेरे।
हजुर। सधैँ राति मैले गुड नाइट भनेर नभनुन्जेलसम्म ननिदाउने तिमी, अनि बिहान मैले कल नगरी नउठ्ने तिमी आज कसरी निदाउँछौ, कसरी उठ्छौ होला अघि?
सधैँ तिम्रो मायाको भोको भई, मायाको भोको भई मरिन्छ कि।
थारू समुदायका व्यक्तित्वहरू हुनुहुन्थ्यो, त्यसै गरी ब्राह्मण समुदायका होइन अन्य व्यक्तित्वहरू हुनुहुन्थ्यो। त्यति बेला चाहिँ हामीलाई छुट्टी राखेर दिनुभयो क्या खाना।
के छेकिन्थ्यो सूर्यलाई हातैले, गर्नु गरे जातैले, गर्नु गरे जातैले।
परिवारको चाहना भन्दा बाहिर म जान सक्दिनँ। त्यसैले अहिलेसम्म जे भयो हाम्रो सम्बन्ध जे थियो बिर्सिदियो।
तपाईँलाई थाहा थियो त? तपाईँलाई थाहा थिएन र? म यो समुदायको हो, मेरो तपाईँसँगको मेरो एउटा भेटको कुराहरू सम्भवै छैन भन्ने कुरा थाहा हुँदाहुँदै तपाईँ नै होइन अगाडि आएको।
हो, म आएको हो, तर हेर, आमा बुवा भन्दा मेरो लागि म उहाँको इच्छाभन्दा बाहिर म जान सक्दिनँ।
अहिले
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा
ठिक छ त, आमा बाबालाई मनाउन सक्नुहुन्न? अनि यत्रो समय आएर तपाईँले मलाई यसरी छोडेर जाँदै हुनुहुन्छ।
जात र भातको मानिस ठुलो दिलले हुन्छ
सरी,
मेरो सम्झना तपाईँलाई सधैँ पाउनेछ, यो कुरा ख्याल गर्नु।
म पनि तिमीलाई भुल्न सक्दिनँ नि।
छोडेर जाने कुरा गर्दै हुनुहुन्छ, अहिले भुल्न सक्दिनँ भन्नुहुन्छ, त्यसो भए भुल्न नसक्ने भए किन छोडेर जाने, किन?
बुझेको। अब जाउँला रेलीमा माया तिम्रो साथैमा।
गंगा, स्वागत छ।
हस् नमस्कार, यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू सँगसँगै तपाईँलाई धन्यवाद दिन चाहन्छु।
कस्तो छ?
एकदमै ठिक छ, अनि तपाईँलाई?
मलाई अलिअलि गर्मी छ।
मौसम नै त्यस्तै छ।
अनि गङ्गा, मैले तपाईँलाई एउटा उपनाम चाहिँ दिन चाहन्छु यो इन्टरभ्यूको दौरानमा।
हजुर, के होला?
तपाईँलाई अहिले मैले सोधेँ अफ the रेकर्डमा, तपाईँ धेरै सायरीहरू भन्ने होइन, तपाईँको आवाज असाध्यै मिठो छ, म तपाईँलाई सायरीवाली भन्न चाहन्छु
हो, धन्यवाद छ।
है। सायरीवालीसँग आज म कुराकानी गर्न गइरहेको छु। यति मिठो आवाज चाहिँ कसरी आयो गङ्गाको, के खानुहुन्छ?
ठ्याक्कै यही खान्छु भन्ने कुरा त छैन कि, तर यही रेडियोमा लाग्दा लाग्दैखेरि चाहिँ यो आवाजलाई परिवर्तन भएको हो भनेर चाहिँ यता कता भन्नुहुन्छ।
धेरैले भन्नुहुन्छ।
हजुर,
यसरी सुन्दाखेरि पनि रेडियो सुने जस्तो मलाई फिल भइरहेको छ।
म पनि विभिन्न ठाउँमा कार्यक्रममा जाँदाखेरि म त्यहाँ गएर केही कुराहरू मैले भने होइन, अनि त्यसपछि मलाई त यहाँ त रेडियो सुने जस्तै लाग्छ भनेर भन्नुहुन्थ्यो क्या। अहिले पनि तपाईँले त्यही भन्नुभयो, एकदमै खुसी लाग्यो, साँच्चीकै होला जस्तो।
किनभने हामी मेरो पनि जिन्दगीका दशकभन्दा बेसी समय चाहिँ रेडियोमा बित्यो है। आज एउटा रेडियो कर्मीलाई मैले भिडियोमा देखेपछि चिन्न पुगेँ। तपाईँलाई मनस्पटमा याद भएका सुरुवातमा प्रत्यक्ष तपाईँलाई भेटेपछि तपाईँको आवाजबाट तपाईँलाई याद भएका केही टुक्काहरू म सुन्न चाहन्छु।
विशेष त मैले यो टिकटक सुरुवात गरेको एक वर्ष भयो लगभग होइन। यो समयमा मैले लगभगै 8-9 महिनासम्म मैले आफ्नै त्यस टिकटकमा आफैले अभिनय मात्रै गरिरहेको थिएँ। केही समय मैले आफ्नो कुराहरू वाचन गरेर पनि गर्ने गरेको थिएँ, तर त्यसरी नै अरूको भनाइहरूलाई ल्याएर वाचन गर्ने चाहिँ मैले गरेको थिइनँ। तर यो पछिल्लो 2 महिनाको अवधिमा मैले उहाँले भनेका लेखेका कुराहरू चाहिँ मैले लेखेर वाचन गर्ने गरेको छु। म त्यही सुरुवातमा मैले जुन कुराले मलाई विभिन्न यो टिकटकका क्षेत्रहरूमा जसले पनि चलाउनुहुनेछ उहाँहरूलाई, जसले पनि चिन्नुहुन्छ मलाई, त्यो जुन कुराले मैले सुरुवात गरेको थिएँ म त्यही भन्न चाहन्छु।
ठिक छ।
के थियो त्यसको, सधैँ राति मैले गुड नाइट भनेर नभनुन्जेलसम्म ननिदाउने तिमी, अनि बिहान मैले कल नगरी नउठ्ने तिमी, आज कसरी निदाउँछौ कसरी उठ्छौ होला कि, यही थियो।
पल भर ठहर जाऊं, दिल ये संभल जाए, कैसे तुम्हें रोका करूं।
त्यो शब्दलाई फिल गर्न सक्नु पर्दछ कि मेन भनेको मुख्य कुरा तपाईँले फिल गरेर चाहिँ जसरी वाचन गर्नुहुन्छ नि, त्यो कुराले बढी अर्थ राख्दो रहेछ है। तपाईँको पछिल्लो मैले टिकटक कुन हेरेको थिएँ भने यो म्यासेज आएन भने के जवाफ टाइपको के थियो, कसले भन्छ तिमीलाई यदि म्यासेज आएन भने त्यो जवाफ दिएन, त्यो त सबैभन्दा ठुलो जवाफ थियो। त्यो याद छ? थोरै अरू क्यामेरामा हेरेर,
यो पनि मैले धेरैजसो हिन्दी लाइनहरूको हुन्छ, त्यो नेपाली भर्सन भनेर मैले हाल्ने गरेको थिएँ होइन। त्यो कुरा चाहिँ मलाई याद छ होला, यसो सम्झिनुपर्छ।
थोरै क्यामेरामा हेरेर।
कसले भन्यो तिमीलाई म्यासेजको रिप्लाई आउनु नै म्यासेजको जवाफ हो भनेर? तिमीलाई कसले भन्यो म्यासेजको रिप्लाई आउनु नै म्यासेजको जवाफ हो भनेर? किन उसको म्यासेजको वेट गरेर बस्छौ? म्यासेज नआउनु नै सबैभन्दा ठुलो जवाफ हो। हजुर, धन्यवाद।
यस्तो हुने गरेको छ कि छैन? तपाईँले बनाएका धेरै टिकटकहरूमा अधिकांश टिकटक चाहिँ प्रेमसँग जोडिएका हुन्छ, प्रेम मिलन बिछोडसँग जोडिएका हुन्छन् होइन। तपाईँको जिन्दगीमा चाहिँ के छ?
अहिलेलाई भन्ने कुरा चाहिँ छैन होइन, केही वर्ष अगाडि अब थिएँ म, अहिले चाहिँ हजुर
थिएँ सिङ्गल हुनुहुन्छ, प्रेममा अहिले हुनुहुन्न, ढोका खुल्ला छ।
छैन।
हेर्नुहोस् है, धेरैले उहाँलाई चाहिँ टिकटकै हेरेर चाहिँ मन पराउनु भएको छ, राम्रो मान्नु भएको छ भने उहाँहरूको लागि चाहिँ खुल्ला छ ढोका।
हजुर,
ओके, तपाईँ मिठो गीत पनि गाउनुहुन्छ अरे, तपाईँले गीत पनि गाउनुहुन्छ भन्ने कुरा मैले थाहा पाएँ है। आज मैले तपाईँको टिकटकका डायलगहरू त सुन्छु नै, अरू पनि होइन, एउटा गीत पनि सुनाउनु।
मैले के सन्देश बोकी ल्यायो भन्ने गीत चाहिँ गाउँछु है। के सन्देश बोकी ल्यायो हे बादल, आकाश छोपी, फरफराउँछ आँखा आज चरचराउँछ छाती, माया मार्यो लाहोरेले भन्दा होलान् साथी। हो हो किन होला आज भोलि मन साह्रै दुख्छ, यता मात्रै यस्तो हो कि
उता पनि हुन्छ, के सन्देश बोकी ल्यायो हे बादल आकाशै छोपी।
वाह, कति राम्रो आवाज तपाईँको त। बोल्ने त्यस्तै, मान्छे पनि त्यति नै राम्रै, मान्छे जस्तो त्यस्तै आवाज राम्रो तपाईँको। लोकगीत पनि गाउनुहुन्छ?
लोकगीत मैले अघि भनिहालेँ, यो पनि गुनगुनाएकै हो। लोकगीत पनि कुनै कुनै चाहिँ गर्छु।
एउटा सुनाउनु न।
कहाँ छौ र निर्माया भेटै भा छैन, कति माया गर्छु त मैलाई थाहा छैन, तर तिमी बिना बाँचौला जस्तो लाग्छैन। सधैँ तिम्रो मायाको भोको भई, मायाको भोको भई मरिन्छ कि एउटा धोको रे, कहाँ छौ र निर्माया भेटै भा छैन।
वाह वाह, कति मिठो तपाईँको आवाज।
धन्यवाद छ तपाईँलाई।
तपाईँले कहिले म गाउन सक्छु, म गीतहरू रेकर्ड गर्छु भन्ने कुराहरू सोच्नुभयो?
थियो मलाई सानैदेखिबाट, म जब पनि टिभी अगाडि जान्थेँ होइन, सुरुवातीमै भन्न चाहन्छु, पहिले म सानो हुँदाखेरि चाहिँ मेरो घरमा टिभी थिएन, अन्यत्रको म टिभी हेर्न जाँदाखेरि चाहिँ मैले त्यो टिभीमा मैले आफूलाई देखिरहेको हुन्थेँ कि भनेको त्यस्तो सपना थियो मलाई, यो मैले गीत गाउँछु, म नाच्छु, मैले पनि यो पर्दामा म पनि देखिन्छु होला भन्ने मलाई सानैदेखि आश थियो र अहिले पनि छ मलाई कि म पनि अझै पनि मेरो के भएको छ र म गएँ भने सक्छु होला जस्तो त अझै पनि लाग्छ मलाई। तर पारिवारिक कुराले गर्दाखेरि धेरै जिम्मेवारी यस्तो भएछ, यो गीत सङ्गीतको पाटो भनेर जिम्मेवारीलाई बिर्सिएरै बस्न पनि नसकिने होइन। घर परिवारमा अहिले बाबा मम्मीको पछाडि मै छु जस्तो लाग्छ, बाबा मम्मीलाई हेर्ने, बाबा मम्मीप्रतिको जिम्मेवारी मेरो मात्रै हो जस्तो लाग्छ, किनकि दिदीहरू हुनुहुन्थ्यो, मेरो दिदीहरू सबै बिहा गरेर गइसक्नु भएको छ, एउटा सानो भाइ छ, उसको करियरको लागि बाबाआमाको लागि पनि म हुनुपर्छ। त्यो फिल्मी या भनौँ साङ्गीतिक क्षेत्रतिर म गएँ भने यतापट्टि मेरो घर परिवारलाई पनि मैले बिर्सिने हो कि जस्तो फिल भएर चाहिँ त्यतापट्टि त्यति साह्रो ध्यान जाँदैन, तर इच्छा चाहना चाहिँ छ।
जस्तो गङ्गा, तपाईँको अहिले म पारिवारिक पृष्ठभूमिमा आउन चाहन्छु होइन। तपाईँ आज मैले तपाईँबाट धेरै कुराहरू चाहिँ अब रमाइलो मात्रै होइन, धेरै कुराको एउटा शिक्षा पनि दिन चाहन्छु होइन। तपाईँ एउटा दलित समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ। समाजमा अहिले पनि दलित समुदायलाई हेला होचो गर्ने, दलित समुदायलाई छुवाछुतमा तपाईँको चाहिँ अन्त्य भइगएको छैन। हेर्नु तपाईँले यो रुकुमको घटनादेखिबाट अस्ति तपाईँको चाहिँ दमौलीको घटना पनि तपाईँ हेर्न सक्नुहुन्छ होइन। दलित भएको कारणले यो समाजमा हेपिनुपर्ने, चेपिनुपर्ने, मारिनुपर्ने, कुटिनुपर्ने हो नि, त्यो अवस्था छ। र पनि फेरि कलाका खानीहरू यही समुदायमा बढी छन्। आज नेपालमा नेपाली लोकगीत सङ्गीतको बादशाह राजु परियार यही समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन। भने कहिले यस्तो फिल भयो कि म यो दलित समुदायबाट प्रतिनिधित्व गरेका कारणले गर्दा म पिछडिनु पर्यो?
ठ्याक्कै यही मलाई यो मैले अवसरहरू गुमाउनु पर्यो भन्ने कुरा चाहिँ मैले छैन, किनकि मैले जान्दादेखिबाट नै केही केही सानसानमा मलाई पनि यही समुदायको भएको कारणले केही मेरा व्यथाहरू पनि छन् यो समुदायमा भएको कुराले।
जस्तो
म भन्न खोजेको उहाँहरूबाट अझै पनि छ नै त छुवाछुत भनेकै छोई अछोई भन्ने कुराहरू पनि हुन्छन् होइन।
एकदम छ।
त्यति बेला मैले भोगेका मेरा कथाहरू पनि धेरै छन्, तर अहिलेको
एउटा सुनाउनुहोस् मलाई तपाईँको।
के छ भने मैले अब यो गाउँघरमा भएपछि मेलापात जानुपर्ने हुन्छ होइन। त्यति बेला चाहिँ मेरो कहानी एकदमै अझै पनि मलाई त्यो कुराहरू सम्झिनै मन लाग्दैन, किनकि त्यो कुराहरू सम्झ्यो भने म अगाडि बढ्न सक्दिनँ जस्तो लाग्छ क्या। के छ भने ठिक छ, केही भएन, यो भनेको अहिले मेरो कुराहरू सुनेर उहाँहरूले आफैले आफैलाई परिवर्तन गर्नुभयो भने त्यो फरक पाटोको कुरा पनि हो होइन।
म माफी चाहन्छु, तर पनि म
के छ भने म खेतमा गएको थिएँ धान रोप्नको लागि होइन, अनि समुदायबाट नै हुनुहुन्थ्यो उहाँहरू, हाम्रो समुदायबाट चाहिँ त्यही पनि अझै म परमा गएको थिएँ। म र मेरो दिदी हुनुहुन्थ्यो, हामी खेतमा रोप्नको लागि आएका थियौँ र धेरै पानी परिरहेको थियो त्यति बेलाको समयमा। के थियो भने सबै दिनभरिको लागि हामी परमा भनेर गएका थियौँ र दिउँसोखेरि चाहिँ अब नास्ताको बेला भयो भनेर थियो होइन त्यो समय।
त्यहाँभन्दा हामी मात्रै दलित समुदायका थियौँ अनि अन्य चाहिँ अन्य समुदायको हुनुहुन्थ्यो। त्यहाँ थारू समुदायका व्यक्तित्वहरू हुनुहुन्थ्यो, त्यसै गरी ब्राह्मण समुदायका होइन अन्य व्यक्तित्वहरू हुनुहुन्थ्यो। त्यति बेला चाहिँ हामीलाई छुट्टी राखेर दिनुभयो क्या खाना। त्यो कुराले मलाई यस्तो भयो कि म यही समुदायको मान्छे भएर मलाई यसरी अलगाइएको हो। म भित्रैभित्रबाट यति धेरै प्रश्नहरू हुन्थ्यो कि म भर्खरको भर्खरै यो जति पनि जातीय विभेदहरू कुरा हुन्छन् म अहिले भर्खरै किन तोड्न सकिँदैन भने त्यस्तो मलाई त्यस्तो भान हुन्थ्यो क्या। त्यति बेला जाँदाखेरि चाहिँ त्यस्तो भयो। म त्यो दिन यति धेरै रोएँ, आफ्नै आफैभित्र रोएँ कि त्यति बेला हामीले खाना पनि खाएनौँ। मेरो दिदीले खाना खानु भएन, उहाँले पनि होइन, मैले पनि खाना खाइनँ। त्यो दिन हामी यत्तिकै रोपेर खानै मन लागेन, किनकि उहाँहरूसँगैको हामी मान्छे मान्छे एउटै हौँ, ठिक छ।
खाना मन लागेन,
हामीलाई आफ्नो घरमा जाँदाखेरि विभेद गर्नुभयो, ठिक छ, उहाँहरूको घरमा हामी जाँदैनौँ, हाम्रो घरमा उहाँहरू आउँदैन, ओके छ। तर सामूहिक रूपमा उहाँहरू सँगसँगै हामी काम गर्दाखेरि उहाँहरूले बोलाएर हामी गएको भनेपछि त त्यसो गर्न नहुँ, हामी हजुर बराबर गर्नुपर्ने र ठ्याक्क होइन बोलचाली पनि हाम्रो राम्रै हुन्थ्यो, तर त्यही खाने कुरामा मात्रै हजुर
काम उहाँहरू बराबर गर्नुपर्ने, राम्रै सबै थोक एउटै, सबै थोकसँगै, कामसँगै, बोलीचालीसँगै होइन, दुःख पिरका कुराहरू पनि सँगसँगै, तर खाने बेलामा तपाईँहरूलाई चाहिँ
हजुर हजुर त्यति बेलाको समयमा चाहिँ मलाई यस्तो कुराहरू भएको थियो, तर त्योभन्दा अलावा चाहिँ त्यस्तो भएको छैन।
तपाईँको आँखा रसायो नि बहिनी। तपाईँको टिकटक हेर्दाखेरि त अभिनय राम्रो गर्नुहुन्छ तपाईँ।
टिकटकमा चाहिँ भित्री कोठा हुन्छ नि त, अनि त्यसो त्यहाँ चाहिँ आफ्नो मन लागेको कुराहरू गर्यो, त्यही छ अभिनय भनेको।
अरू भएदेखि सक्दैन भने म त गोप्य कोठाभित्र चाहिँ गर्न सक्छु भन्ने लाग्यो, तपाईँलाई बाहिर चाहिँ अप्ठ्यारो महसुस हुन्छ।
हजुर सायदै त्यो बाहिर गरेको छैन नि त, त्यही भएर।
त्यस्तो नगर्नु, त्यस्तो मनमा नसोच्नु। तपाईँसँग मैले गङ्गा धेरै प्रतिभाहरू देखेको छु है। एउटा अब हामी दुःखका कुरा कम गरौँ, किनभने दुःखका कुराहरूले रुवाउँछ। तपाईँ रुँदाखेरि फेरि कता कता मलाई पनि तपाईँको हुन्छ, मेरो मन कहाँ कहाँ हुन्छ।
कहाँ कहाँ हुन्छ?
अब म तपाईँको एउटा चाहिँ अभिनय हेर्छु, रियलमा भने अभिनय हेर्छु। कुनै एउटा शीर्षकमा तपाईँलाई म अभिनय गर्छु। जस्तो तपाईँले प्रेममा धोका खानुभयो, त्यो पनि तपाईँलाई कसैले प्रयोग गर्यो र अहिले उसले तपाईँलाई विवाह गर्दिनँ भन्यो, किनभने तपाईँ दलित समुदायबाट भएकै कारणले गर्दाखेरि तपाईँलाई उसले तपाईँसँग प्रेमसँग उसले छुटायो होइन, टुटायो। यो विषयलाई जोडेर मानव तपाईँको म प्रेमी हो है, तपाईँले मलाई चाहिँ पनिसमेन्ट दिनु पऱ्यो, तपाईँले मलाई चाहिँ के भन्नु पऱ्यो, तपाईँको मेरो अन्तिम भेट हुँदैछ, म तपाईँलाई छाडेर जाँदैछु।
एकदमै गाह्रो भयो तपाईँले भनेको कुरा सुन्दाखेरि नै मलाई एकदमै गाह्रो भयो, किनकि आफूलाई परेको छैन यो कुरा, तर अभिनय भन्ने कुरा भएपछि चाहिँ
तपाईँ केही समय अगाडि प्रेममा थिएँ भन्नुभयो होइन, त्यो कुरा फिल गर्नुहोस् क्या, यो चाहिँ अभिनय हो है।
अब मैले के भन्नु पर्यो तपाईँलाई, के भन्नु पर्यो?
सुरु गर्नु। म तपाईँलाई के साथ दिउँला, म खासै अभिनय त्यति भन्दा नि तपाईँलाई साथ दिउँला। परिवारको चाहनाभन्दा बाहिर म जान सक्दिनँ, त्यसैले अहिलेसम्म जे भयो हाम्रो सम्बन्ध जे थियो बिर्सिदियो।
तपाईँलाई थाहा थियो त? तपाईँलाई थाहा थिएन र? म यो समुदायको हो, मेरो तपाईँसँगको मेरो एउटा भेटको कुराहरू सम्भवै छैन भन्ने कुरा थाहा हुँदाहुँदै तपाईँ नै होइन अगाडि आएको।
हो, म आएको हो, तर हेर आमा बुवाभन्दा मेरो लागि म उहाँको इच्छाभन्दा बाहिर म जान सक्दिनँ।
अहिले
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा
ठिक छ त, आमा बाबालाई मनाउन सक्नुहुन्न? अहिले यत्रो समय आएर तपाईँले मलाई यसरी छोडेर जाँदै हुनुहुन्छ।
जात र भात
सरी,
मानिस ठुलो दिलले हुन्छ रगत
मेरो सम्झना तपाईँलाई सधैँ आउनेछ, यो कुरा ख्याल गर्नु।
म पनि तिमीलाई भुल्न सक्दिनँ नि।
छोडेर जाने कुरा गर्दै हुनुहुन्छ, अहिले भुल्न सक्दिनँ भन्नुहुन्छ, त्यसो भए भुल्न नसक्ने भए किन छोडेर जाने, किन? ठिक छ, यो त अलिक बढी भयो क्या अरे होइन?
वाह, क्या दियो तिमीले त।
गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे भोभो कान्छा नगरास मेरो त्यो दिलैमा, हुँदैन बस मेरो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
आउँछु भनी निकै बेर कुरी छौ, मोटी ठान्थे तिमी त लुरी छौ गलबन्दी। अब पढाइ कहाँ पुग्यो?
अहिले पढाइ म मास्टर फर्स्ट सेमेस्टर पढ्दैछु।
अहिले जारी छ।
हजुर।
विवाहको लागि त धेरै प्रस्तावहरू आयो नै घरमा,
यस्तै छ, केही छ भने छैन छैन ढाँट्दिनँ।
ढाँट्न पाइन्न है
छोरी भएको घरमा विवाहको लागि प्रस्ताव नआउने भन्ने कुरा त पक्कै पनि नहोला होइन। आउँछ, मम्मी बाबाहरूले पनि भन्नुहुन्छ मलाई यस्तो आएको छ कुराहरू के छ भनेर भन्नुहुन्छ। मलाई चाहिँ के लाग्छ भने जसरी पनि विवाह बन्धनमा बाँधिनु नै छ होइन, छिटो किन भन्ने जस्तो लाग्छ कि। त्यही भएर चाहिँ एकछिन कुराउँ न त, मेरो पढाइ पनि सकिने बेला भएको छ, सकेपछि चाहिँ।
भन्ने कुरा छ।
हजुर
बाबुआमाले खोजेकैसँग बाँधिने सोच छ।
एकदमै। म पहिल्यैदेखिबाट मेरो दिदीहरूले मलाई भन्नुहुन्थ्यो कि
कस्तो तपाईँ सुभाष अहिलेको यो जमानामा त धेरैले आफ्नो जोडी आफैले खोजिरहेको हुन्छन् होइन। एउटा गीत पनि एउटा छ कि के भन्छ, दाल मिठो झानेको जोडी राम्रो आफैले छानेको भन्ने एउटा गीत पनि छ। जोडी त राम्रो आफैले छानेको हो नि त।
आफैले छानेको हुन्छ होइन, चिने जानेको कुराहरू पनि अब धेरै पहिलेदेखि कुरा गर्दै आए पनि उसको बानी व्यवहार थाहा हुन्छ भन्ने हुन्छ। तर के लाग्छ भने मलाई मेरो दिदीहरूले मलाई भन्नुहुन्छ कि यदि बिहे गरेर मम्मी बाबाले खोजिदिएकोसँग गयो भने चाहिँ मम्मी बाबालाई भोलि पर्सि भन्न आउनु पाइन्छ नि त भन्नुहुन्छ कि।
फेरि एउटा म डाइरेक्ट हुन चाहन्छु, एउटा सायरी जाओस्।
सायरी। मेरा पनि भविष्यका सुनौला सपनाहरू थिए, हजारौँ लक्ष्यहरू, तर अड्के त्यहीँ गएर जहाँ परिवारको जिम्मेवारी, उल्झन अनि आर्थिक सङ्कट आयो। अहिले पनि यही नै छु, सायदै यहाँबाट कहिले पनि निस्कन सक्दिनँ। पछाडि कुरा काट्नेले के भन्छन् मलाई फरक पर्दैन, कुरा काट्नेले के भन्छन् मलाई फरकै पर्दैन। अगाडि आएर कसैको बोल्ने हिम्मत हुन्न, यो नै काफी छ। नमस्ते भन्न चाहन्छु सर्वप्रथम त तपाईँहरूलाई, जसले पनि हेरेर बस्नु भएको छ उहाँहरूलाई। यो च्यानलले मलाई धेरै सपोर्ट गरेको छ, एउटा तपाईँहरूसँग प्रत्यक्ष रूपमा तपाईँहरूलाई धन्यवाद दिने एउटा मौका दिएको छ। सर्वप्रथम त यो च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई के भन्न चाहन्छु भने हृदयदेखि नै तपाईँहरूलाई सम्मान छ। एक तरिकाले तपाईँहरूको लेखेका वाचनहरू मैले वाचन गरेर नै यहाँसम्म म दाइसम्म पुग्न सफल भएको छु र अझै पनि आशा छ मलाई तपाईँहरूले यसरी नै सपोर्ट गर्नुहुनेछ भने। तपाईँलाई के भन्न चाहन्छु भने धेरैको लेख आएको छ, मैले वाचन गर्न सकिरहेको छैन, मेरो व्यस्तता भन्ने कुरा तपाईँले सायदै सुनिसक्नु भएको छ। तपाईँहरूको पालै पालो मैले वाचन गर्नेछु, यो तपाईँलाई मेरो प्रतिबद्धता छ। जहिले पनि हुन्छ म वाचन गर्नेछु र तपाईँले लेखेका लेखहरू एकदमै मनपर्छ मलाई। तपाईँले लेखेका लेखहरूबाट नै धेरैजनाले मन पराइदिनु भएको छ र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि सपोर्ट गर्दै गर्नुहोला र तपाईँहरूलाई पनि मेरो साथ माया सदैव छ।
तपाईँ एउटा रेडियोकर्मी, तपाईँ एउटा सञ्चारकर्मी भएको हिसाबले आज म तपाईँलाई एउटा सुविधा चाहिँ के दिन्छु भने म अलि अल्छी गरेँ।